दर्शकबिन नमस्कार। सदाझैं आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। यसैगरी अब लागौँ आजको समाचारतर्फ। एकै दिनमा भेटिए 1111 कोरोना संक्रमित। पछिल्लो 24 घण्टामा 1111 कोरोना भाइरस कोभिड-19 का संक्रमित भेटिएका छन्। देशभरका प्रयोगशालामा 12,629 नमुना परीक्षण गर्दा 334 महिला र 777 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 35,529 पुगेको छ। उनीहरूमध्ये 183 जनाको मृत्यु भएको छ भने 20,073 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 569 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी अर्को समाचार रहेको छ, त्रिवीको स्थगित परीक्षा असोजभित्रै भर्चुअल विधिबाट लिने तयारी। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसका कारण गत चैत महिनामा स्थगित परीक्षा असोजभित्रै सञ्चालन गर्ने गरी आन्तरिक तयारी सुरु गरेको छ। विभिन्न तहको अन्तिम सेमेस्टरमा रहेका विद्यार्थीको शैक्षिक सत्र पुरै बिग्रिने र विद्यार्थीको उच्च शिक्षाको ढोका नै बन्द हुने भएपछि त्यसलाई सहज बनाउने उद्देश्यले जुनसुकै विकल्पबाट पनि परीक्षा लिने तयारीमा विश्वविद्यालय पुगेको हो। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन डिलीराज शर्माले स्थगित परीक्षा लिने विषयमा आफूहरू अन्तिम निर्णयमा पुगेको जानकारी दिए। खास गरी स्नातक तहका सेमेस्टरमा केही विषय परीक्षा दिएका र केही बाँकी रहेका विद्यार्थीको हकमा निकास निकाल्ने निर्णय विश्वविद्यालयका पदाधिकारी तथा डिनहरूको बैठकले गरेको छ। व्यवस्थापन संकायको स्नातक तहको चौथो सेमेस्टरमा विद्यार्थीले दुई विषयको परीक्षा दिएका थिए भने दुई विषय बाँकी थियो। यो अवस्थामा विद्यार्थीको परीक्षा रोकिँदा शैक्षिक सत्र बिग्रिनुका साथै माथिल्लो अध्ययनमा समेत अवरोध हुने भएपछि बाटो खोल्ने तयारी भएको हो। धेरै विद्यार्थीले आफ्नो भविष्य डामाडोल भएको र थप करियर बन्द भएको गुनासो गरेपछि विकल्प खोल्ने दबाब विश्वविद्यालयका पदाधिकारीलाई परेको थियो। अहिलेकै अवस्थामा विद्यार्थीको लिखित परीक्षा गर्न नसकिने निष्कर्षमा विश्वविद्यालयका पदाधिकारीहरू पुगेका छन्। व्यवस्थापन संकायका डिन शर्माले लिखित सम्भव नभएको अवस्थामा विद्यार्थीको व्यक्तिगत उपस्थिति या भर्चुअल विधिबाट परीक्षा गरी निकास निकालिने जानकारी दिए। यसमा निर्णय लिन विश्वविद्यालय तथा डिन कार्यालय स्वतन्त्र रहेको जनाइएको छ। परीक्षा लिन बाँकी विषयका हकमा भर्चुअल विधिबाट परीक्षा लिन विश्वविद्यालयका पदाधिकारीलाई सुझाव प्राप्त भएको छ। यसैगरी अर्को खबर रहेको छ, शुक्रबारदेखि मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अनलाइनबाट परीक्षा लिँदै। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले स्नातक तथा स्नातकोत्तर तहमा सञ्चालित सेमेस्टरको मध्यावधि परीक्षा अनलाइन माध्यमबाटै लिने भएको छ। विश्वविद्यालयले शुक्रबारदेखि दुवै तह अन्तर्गत विभिन्न सेमेस्टरमा अध्ययनरत परीक्षार्थीको मध्यावधि परीक्षा अनलाइनबाट लिने भएको हो। कोभिड-19 का कारण भर्चुअल कक्षा सञ्चालन भएको र सोही अनुरूप अनलाइनबाट परीक्षा लिन थालिएको विश्वविद्यालयका उपकुलपति नन्दबहादुर सिंहले जानकारी दिए। अब लागौँ अर्को समाचारतर्फ। शुल्क तिर्न दबाब दिएपछि मल्पी सिटीका अभिभावकले सरकार गुहारे। सरकारी निर्णयको अवज्ञा गरेर विद्यालयले शुल्क तिर्न दबाब दिएको भन्दै राजधानी स्थित मल्पी सिटी स्कुलका अभिभावकले केन्द्रीय र स्थानीय सरकार गुहारेका छन्। अभिभावकहरूले प्रमुख जिल्ला अधिकारी, वडा कार्यालय, काठमाडौँ महानगरपालिका, नेपाल प्रहरीको अपराध महाशाखा, नेपाल अभिभावक सङ्घ र संस्थागत अभिभावक सङ्घलाई पत्र लेखेर विद्यालयलाई कारवाही गर्न माग गरेका हुन्। लकडाउनका कारण जागिर गुमाएर, व्यवसाय धराशायी भएर र काठमाडौँ बाहिर भएर शुल्क तिर्न नसकेका अभिभावकका छोराछोरीलाई विद्यालयले अनलाइन कक्षामा बस्न रोक लगाएपछि आफूहरू सरकार गुहार्न बाध्य भएको एक अभिभावकले जानकारी दिए। नाम उल्लेख गर्न नचाहेनी ती अभिभावक भन्छन्, बाध्यताले अहिले तिर्न सकेनौँ, लकडाउन सहज भएपछि तिर्छौँ भन्दा पनि विद्यालयले जुम कक्षामा बस्न दिएन। यसैगरी अब लागौँ अर्को खबरतर्फ। वैदेशिक रोजगारीमा गएका श्रमिकको उद्धार गर्ने खाका बनाउन सरकारलाई संसदीय समितिको ध्यानाकर्षण।
वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले कोरोना भाइरस कोभिड-19 को प्रभावले रोजगारी गुमाएर स्वदेश फर्किन चाहेकाले उनीहरूको उद्धार गर्ने खाका तयार पार्न सरकारलाई संसदीय समितिले ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बिहिबार बसेको भर्चुअल बैठकले वैदेशिक रोजगारीमा गएर कोरोनाका कारण रोजगारी गुमाएर स्वदेश फर्किन चाहनेलाई उद्धार गर्नका लागि सम्बन्धित देशका दूतावाससँग समन्वय गरेर खाका तयार पार्न सरकारलाई भनेको हो। देशअनुसार स्पष्ट उद्धारको खाका बनाई उद्धार कार्यलाई व्यवस्थित गराउन समितिले सरकारको ध्यानाकर्षण गरेको छ। यस्तै वैदेशिक रोजगारीका क्रममा देखिएका समस्या समाधानका लागि संयन्त्र बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सम्बन्धित दूतावास एवं वैदेशिक रोजगार बोर्डको ध्यानाकर्षण गराइएको सभापति निरुदेवी पलले जानकारी दिइन्। अब लागौँ अर्को समाचारतर्फ। कुलमानलाई सामाजिक सञ्जालले नै नियुक्ति दियो, सरकारले छैन, सरकारका प्रवक्ता। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा सामाजिक सञ्जालले मात्रै नियुक्ति दिएको तर सरकारले नदिएको बताएका छन्। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नमा मन्त्री खतिवड़ाले यस्तो जवाफ दिएका हुन्। उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, तर सरकारले दिएको छैन। सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, उनले जवाफ दिने क्रममा भने। तर मन्त्री परिषदमा औपचारिक प्रस्ताव पनि आएको छैन, त्यस सम्बन्धी छलफल पनि केही भएको होइन। अर्को खबर रहेको छ, पोल भाडा नघटाए इन्टरनेट मूल्य बढाउने चेतावनी। नेपाल विद्युत प्राधिकरणले पछिल्लो पटक तय गरेको आफ्नो विद्युत पोल र OPGW cable भाडा पुरानो दरभन्दा 200% बढी भएको भन्दै इन्टरनेट सेवा प्रदायकले मूल्य बढाउने चेतावनी दिएका छन्। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपालको बैठकले बुधबार प्राधिकरणले तय गरेको भाडा दर महँगो भएको भन्दै स्वीकार्य नहुने निर्णय गरेको अध्यक्ष भोजराज भट्टले जानकारी दिए। प्राधिकरणले गत वर्ष विद्युत पोल र OPGW केबलको भाडा दर 400% सम्म बढाउने निर्णय गरेको थियो। प्राधिकरणको निर्णय विरुद्ध इन्टरनेट सेवा प्रदायकले विरोध जनाउँदै भाडा नतिर्ने अडान लिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अर्यालको संयोजकत्वमा गत वर्ष अध्ययन समिति गठन भएको थियो। समितिले दिएको प्रतिवेदनलाई गत साता बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकले पारित गर्दै कार्यान्वयन गर्न निर्णय गरेको थियो।